Namaste everyone. In this video we talk on demand function. So first function. सबैभन्दा पहिला फङ्सन के हो भनेर केही कुराहरू डिस्कस गर्छौँ। फङ्सन भन्ने बित्तिकै एटलिस्ट दुईवटा भेरिएबल, एउटा डिपेन्डेन्ट र अर्को इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ र त्यो इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलको रिलेसनसिपलाई हामीले फङ्सनमा देखायौँ भने त्यसलाई फङ्सनल रिलेसनसिप भनिन्छ। So function always shows relationship between dependent variable and at least one independent variable. So there may be one or more than one independent variables. तर कुनै पनि कुरा फङ्सनमा देखाउनुको लागि एउटा भेरिएबल अर्को भेरिएबलमा डिपेन्डेन्ट भएको हुनैपर्छ। त्यसैले एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ भने अर्को चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ र इन्डिपेन्डेन्ट भेरिएबल दुई अथवा दुईभन्दा धेरै हुन सक्छन्। हामीलाई कम्तीमा एउटा चाहिन्छ कुनै पनि कुरा फङ्सन हो भनेर फङ्सनमा डिफाइन गर्नुको लागि। So function shows the relationship between dependent variable and at least one independent variable. Okay, जस्तै एक्जाम्पलको लागि के लिन सक्छौँ त भन्दा कुनै पनि कन्ट्रीको इकोनोमिक ग्रोथलाई डिपेन्डेन्ट भेरिएबल मान्यो भने इकोनोमिक ग्रोथ कुन कुन कुराले हुन्छ त भन्दा जस्तै इन्भेस्टमेन्ट धेरै भयो भने, मनी सप्लाई धेरै भयो भने, सरकारले पूर्वाधारहरू विकास गर्यो भने अथवा थुप्रै इन्डिपेन्डेन्ट भेरिएबल हुन सक्छन्। यहाँनिर के हो त भन्दा economic growth is the function of these different independent variable. So यस्तो रिलेसनलाई हामीले फङ्सनल रिलेसन अथवा फङ्सन भन्छौँ। सो यहाँनिर हाम्रो इक्जाम्पलमा कुनै पनि टेस्टमा विद्यार्थीले स्कोर कति गर्छ अथवा इक्जाममा विद्यार्थीले कति मार्क्स ल्याउँछ भन्ने कुरा चाहिँ उसले कति पढेको छ र उसको बुझाइ कस्तो छ, यस्ता कुराहरूमा डिपेन्ड गर्छ। सो यहाँनिर टेस्ट स्कोरलाई हामीले डिपेन्डेन्ट भेरिएबल भन्छौँ भने विद्यार्थीको स्टडी अनि उसको understanding regarding subject matter and so on, these all other factors are independent variable. So function simply shows relationship between dependent variable and independent variables. अब हाम्रो यहाँनिर मेजर कन्सर्न के हो त भन्दा डिमान्ड फङ्सन के हो भन्ने हो है त। हाम्रो यो टपिकको मेजर कन्सर्न भनेको how do we define demand function अथवा डिमान्ड फङ्सनले के भन्न खोजेको हो भन्दाखेरि त्यो कुरा चाहिँ हामी यहाँ डिल गर्छौँ है। सो डिमान्ड फङ्सनले पनि एउटा फङ्सनल रिलेसन देखाउँछ, के के बिचको भन्दाखेरि demand of the commodity and all the factors affecting demand of that commodity. अब हामीले विचार गरौँ है, कुनै पनि कुरा किन्दाखेरि अथवा हामीले केही पनि वस्तुको, सेवाको, कुनै पनि गुड्सको डिमान्ड गर्दाखेरि हामीलाई डिफ्रेन्ट फ्याक्टर्सहरूले अफेक्ट गरेको हुन्छ। कति क्वान्टिटी किन्ने, बढी किन्ने कि थोरै किन्ने भन्ने कुरा चाहिँ हामीलाई धेरै फ्याक्टर्सहरूले असर गर्छ। ती असर गर्ने सबै फ्याक्टर्सहरूलाई हामीले डिटर्मिनेन्ट्स अफ डिमान्ड भन्छ। जस्तै प्राइस अफ the commodity होला, हाम्रो इन्कम होला, हामीले खोजिराखेको सामान सँगै मिल्ने अर्को सामान रिलेटेड गुड्स त्यसको मूल्य कति छ त्यसले होला, अनि टोटल इकोनोमीको साइजले होला अथवा मार्केटको साइजले होला, अनि गभर्मेन्टले कस्ता खालका पोलिसीहरू लगाएको छ, जस्तो सब्सिडी दिइराखेको छ भने हामीले डिमान्ड बढाउन सक्छौँ, अनि ट्याक्सेसनहरू धेरै, ट्याक्सको रेट धेरै छ भने हामीले डिमान्ड घटाउन सक्छौँ, अथवा there are so many factors that affect quantity demand of the commodity at a given time. So these all the factors are known as determinants of demand. हामीले त्यस्ता सबै फ्याक्टर्सहरूलाई डिटर्मिनेन्ट्स अफ डिमान्ड भन्छौँ। त्यही भएर कुनै पनि एउटा गिभन टाइममा कुनै एउटा गुड्सको डिमान्ड डिफ्रेन्ट फ्याक्टर्सहरूले असर गर्दो रहेछ र ती असर गर्ने फ्याक्टर्सहरूलाई डिटर्मिनेन्ट्स अफ डिमान्ड भन्छौँ भने quantity demand of the commodity भने हाम्रो डिपेन्डेन्ट भेरिएबल भयो। हामीले गर्ने demand is depending on these different factors है। सो यहाँनिर हाम्रो डिमान्ड चाहिँ डिपेन्डेन्ट भेरिएबल भयो भने डिटर्मिनेन्ट्स अफ डिमान्ड सबै चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो र इन्डिपेन्डेन्ट भेरिएबलको रेट चेन्ज भयो भने अथवा इन्डिपेन्डेन्ट भेरिएबलहरू चेन्ज हुँदै गयो भने हामीले गर्ने डिमान्ड कसरी चेन्ज हुन्छ त्यो रिलेसनलाई हामीले एउटा फङ्सनमा देखायौँ भने त्यसलाई चाहिँ डिमान्ड फङ्सन भन्छौँ। Okay, so determinants of demand भनेका त्यस्ता कुराहरू, demand for a commodity is affected by different variables, so these different variables are known as determinants of demand है। जस्तै के के हुन सक्छन् त भन्दा प्राइस अफ the commodity होला, हाम्रो इन्कम होला, रिलेटेड गुड्सको प्राइस होला, taste and preference of the consumer होला, त्यसपछि गभर्मेन्टको ट्याक्सेसन र सब्सिडी पोलिसी होला, अनि एडभर्टिजमेन्ट कतिको गरेको छ त्यो कुराले असर गर्न सक्छ, अनि हामीले कुनै पनि वस्तुको नियर फ्युचरमा प्राइस के हुन्छ भन्ने कुरा एक्सपेक्टेसन गर्छौँ, त्यसले पनि हाम्रो डिमान्ड असर गर्छ है त। जस्तै कुनै पनि गुड्सको प्राइस भोलि पर्सि बढ्दैछ है भन्ने मैले एक्सपेक्टेसन गरेँ भने आज मैले त्यसको डिमान्ड बढाएर आज किनेर राख्न सक्छु, अथवा एक हप्ता पछाडि अथवा 10-15 दिन पछाडि कुनै पनि वस्तुको मूल्य घट्दैछ है भनेर मैले एक्सपेक्टेसन गरेँ भने मैले आज के गर्न सक्छु, डिमान्ड घटाउन सक्छु, मूल्य घटे पछाडि किन्छु भनेर मैले डिमान्ड नगर्न सक्छु। त्यसरी यी डिफ्रेन्ट फ्याक्टर्सहरूले हाम्रो कुनै पनि गुड्सको डिमान्ड गर्दाखेरि हामीले गर्ने डिमान्डलाई असर गरेको हुन्छ। त्यसैले यी सबै फ्याक्टर्सहरूलाई एउटै टर्ममा भन्नु पर्यो भने हामीले डिटर्मिनेन्ट्स अफ डिमान्ड भन्छौँ। र डिटर्मिनेन्ट्स अफ डिमान्डको मेन के हो त, इम्प्याक्ट के हुन्छ त भन्दा हाम्रो डिमान्डलाई असर गर्छ यिनीहरूले है। सो हामीले गर्ने डिमान्ड चाहिँ यी डिटर्मिनेन्ट्सहरूमा भर पर्दो रहेछ। प्राइस कति छ त्यसले हाम्रो डिमान्ड डिटरमाइन गर्छ, हाम्रो इन्कम कति छ त्यसले हाम्रो लेभल अफ डिमान्ड डिटरमाइन गर्छ। त्यसैले quantity demand is affected by these different things and these different things are known as determinants of demand. So quantity demand is dependent on these different determinants of demand. त्यसैले अब डिमान्ड फङ्सनलाई कसरी डिफाइन गर्ने त, के हो त आखिरमा डिमान्ड फङ्सन भन्दा फङ्सनल रिलेसनसिप बिट्विन, अघि हामीले फङ्सन भन्दाखेरि डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भने जस्तै अब यहाँनिर हाम्रो डिपेन्डेन्ट भेरिएबल के छ, quantity demand of the commodity, अनि इन्डिपेन्डेन्ट भेरिएबल के छ त्यहाँ हामीले अघि भनेका डिफ्रेन्ट डिटर्मिनेन्ट्स अफ डिमान्ड। त्यसैले if we show relationship between demand of the commodity as a dependent variable and all the determinants of demand as an independent variable in a function, then it is called demand function. त्यसैले कुनै पनि वस्तुको लागि हामीले गर्ने डिमान्ड अथवा कुनै पनि वस्तुको डिमान्डलाई डिपेन्डेन्ट भेरिएबलको रूपमा र जति पनि फ्याक्टर्सहरू छन् यो हाम्रो डिमान्डलाई असर गर्ने फ्याक्टर्सहरू अथवा डिटर्मिनेन्ट्स अफ डिमान्ड, ती फ्याक्टर्सहरूलाई इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा हामीले एउटा फङ्सनमा राख्यौँ भने त्यसलाई नै हामीले डिमान्ड फङ्सन भन्छौँ। Therefore demand function is the functional relationship between demand of a commodity and its all determinants. So यसलाई हामीले फङ्सनकै फर्ममा देखाउने हो भने QX equal to function of, अब यहाँनिर हामीले पाँच छवटा डिटर्मिनेन्ट्सहरू राखेका छौँ, जस्तै क्युएक्स भनेको quantity demand of good X हो, एफ भनेकोले फङ्सन रिलेसन देखाउँछ, पिएक्स भनेको हाम्रो price of the good X हो, हामी गुड एक्सको डिमान्डको कुरा गर्दैछौँ। त्यही भएर सबैभन्दा पहिला मुख्य डिटर्मिनेन्ट के हुन्छ भन्दा त्यही गुड्सको प्राइस हुन्छ। सो पिएक्स पिवाई भनेको रिलेटेड गुडको प्राइस होइन। जस्तो हामीले चिया डिमान्ड गर्दैछौँ भने कफीको प्राइसले असर गर्न सक्छ, अथवा हामीले पेट्रोल डिमान्ड गर्दैछौँ भने कारको प्राइसले असर गर्न सक्छ। यसको बारेमा हामी पछि फेरि कुरा गरौँला। वाइ भनेको इन्कम अफ the consumer, हाम्रो इन्कम धेरै भइरहेको छ अथवा इन्कम बढिरहेको छ भने हामीले डिमान्ड धेरै गर्न सक्छौँ, अथवा सबै गुड्सको डिमान्ड धेरै हुँदैन, कुनै गुड्सको डिमान्ड घटाउन पनि सक्छौँ। अनि टी भनेको टेस्ट एन्ड प्रिफरेन्सेस, हामीलाई टेस्ट एकदमै मन पर्यो, हामीलाई बेटर अफ भयो भने हामीले धेरै डिमान्ड गर्न सक्छौँ। अनि फ्युचर एक्सपेक्टेड प्राइस त मैले अघि भनिहालेँ, हामीले भोलि पर्सि मूल्य बढ्छ भन्ने फिल गऱ्यौँ भने अहिले धेरै डिमान्ड गर्छौँ, र भोलि पर्सि मूल्य घट्छ है भन्ने फिल गऱ्यौँ भने हामीले अहिले डिमान्ड घटाउँछौँ, पोस्टपोन गर्छौँ र मूल्य घटेपछि किन्छौँ भनेर मूल्य घटोस् भनेर वेट गर्न पर्छ। अनि त्यसपछि एडभर्टिजमेन्ट, जति धेरै विज्ञापन खर्च गर्छ कम्पनीहरूले कन्ज्युमरहरू कन्भिन्स हुन्छ किन्नलाई भन्ने एक्सपेक्टेसन हो। अनि higher the advertisement expenditure made by the sellers or company, higher will be the consumers demand भन्ने खालको एजम्सन हुन्छ, त्यही बुझ्छौँ। अनि अर्को चाहिँ size and composition of population. Okay, जनसङ्ख्या जति धेरै वृद्धि हुन थाल्यो, हाउस होल्डको सङ्ख्या, जस्तो फ्यामिली मेम्बरमा एउटामा 5 जना छन्, अर्कोमा 10 जना छन् भने अफकोर्स 10 जना हुने मेम्बरको डिमान्ड धेरै हुन्छ। त्यसमा पनि त्यो टोटल नम्बर अफ पपुलेसनभित्र कम्पोजिसन भनेको अडल्ट एजको वर्किङ एजको कति छन्, जस्तै 18-16 वर्षदेखि 59 वर्षको उमेरका कति छन्, अनि 60 वर्षभन्दा माथिका कति छन्, अनि 16 वर्षभन्दा मुनिका कति छन्। सो यदि त्यो फ्यामिलीमा कुनै कन्ट्रीमा अथवा फ्यामिलीमा वर्किङ एजको पपुलेसन धेरै भयो भने धेरै डिमान्ड हुन्छ भने, जस्तो ओल्ड एजको पपुलेसन धेरै भयो भने औषधि मेडिसिनहरूको चाहिँ डिमान्ड धेरै हुन्छ। त्यसैले कम्पोजिसन कस्तो छ अनि त्यसपछि साइज के छ, साइज धेरै छ भने आफै डिमान्ड धेरै भइहाल्यो। कम्पोजिसनमा पनि यदि टोटल पपुलेसनमा अडल्ट एजको पपुलेसन धेरै छ भने डिमान्ड धेरै हुन्छ। त्यसपछि गभर्मेन्टको पोलिसीहरू, यदि गभर्मेन्टले ट्याक्सेसन धेरै लगाएको छ भने हामीले कमाएको इन्कमको धेरै हामीले कर तिर्नुपर्छ अनि डिमान्ड कम गर्छौँ, डिस्पोजेबल इन्कम कम हुन्छ हामीसँग। यदि ट्याक्स रेट घटायो भने now we can expend more, अथवा हामीले कमाएको पैसामध्ये धेरै हामीले खर्च गर्न सक्छौँ। यदि सब्सिडी दिइराखेको छ भने पनि हामीले धेरै किन्न सक्छौँ। त्यसैले डिमान्ड चाहिँ गभर्मेन्टले कस्तो खालको पोलिसी अडप्ट गरेको छ भन्ने कुराले पनि असर गर्छ। ओके, सो यति सबै फ्याक्टर्सहरूलाई हामीले के भन्छौँ, डिटर्मिनेन्ट्स अफ डिमान्ड भन्छौँ। त्यसैले यहाँनिर हाम्रो गुड एक्सको डिमान्ड यी फ्याक्टर्सहरूमा डिपेन्ड गर्दछ। त्यही भएर गुड एक्सको डिमान्ड अथवा quantity demand of good X is dependent variable and all these factors are called independent variable. र यी सबैलाई हामीले के भन्छौँ, डिटर्मिनेन्ट्स अफ डिमान्ड भन्छ। ओके, तर अब यो इक्वेसन वानमा देखाइएको सबै फ्याक्टर्सहरूले सेम खालको अथवा कसैले तत्कालै असर गर्छ भने कसैले लङ रनमा असर गर्ला, सबैको इम्प्याक्ट सेम हुँदैन। त्यसैले यसलाई चाहिँ मल्टिभेरिएबल डिमान्ड फङ्सन पनि भन्छौँ। र हामीले नर्मली कस्तो कन्सेप्ट हुन्छ इकोनोमिक्समा भन्दा demand function is based on law of demand भन्छ एउटा त। अनि अर्को कुरा, ती डिफ्रेन्ट डिटर्मिनेन्ट्स अफ डिमान्डहरू मध्येमा प्राइस चाहिँ सबैभन्दा धेरै पावरफुल डिटर्मिनेन्ट्स हो भन्छ है त, लिट्रेचरले त्यही कुरा भन्छ। त्यसैले हामीले के मान्छौँ त भन्दा सबैभन्दा मोस्ट इन्फ्लुएन्सिङ फ्याक्टर भनेको प्राइस हो। अनि अथवा ल अफ डिमान्डलाई बेस गर्ने भने पनि ल अफ डिमान्डले के भन्छ, there is relationship between price and demand, inverse relation हुन्छ भन्छ, अनि अरू फ्याक्टर्सहरूले असर गर्दैन भन्छ। त्यसैले हामीले के मान्न सक्छौँ त भन्दा among these different determinants of demand price of the commodity is most influencing determinant अथवा प्राइसले सबैभन्दा धेरै असर गर्दछ। त्यही भएर हामीले सर्ट फर्ममा एक्सप्रेस गर्नु पर्यो भने QX equal to function of PX, यसलाई मात्रै पनि हामी डिमान्ड फङ्सन भन्न सक्छौँ। तर यसलाई चाहिँ सिङ्गल भेरिएबल डिमान्ड फङ्सन भन्छौँ भने अघि हाम्रो इक्वेसन वानमा भएको चाहिँ मल्टिभेरिएबल डिमान्ड फङ्सन भयो। सो अब यो QX equal to function of पिएक्सकै बेसिसमा हामीले यसको टाइप्सहरू छुट्याउन सक्छौँ, त्यो चाहिँ अर्को भिडियोमा कुरा गरौँला। यसरी हामीले के डिफाइन गर्न सक्छौँ त भन्दा कुनै पनि कमोडिटीको डिमान्ड र यसलाई असर गर्ने डिफ्रेन्ट फ्याक्टर्सहरू, मागलाई प्रभाव पार्ने तत्त्वहरू भन्छ। So functional relationship between quantity demand of the commodity and all the determinants of demand is known as demand function. Okay, thank you.